आजदेखि गुटको अन्त भएको छ भनेर पनि भनेको छ नि। 82 भित्र हुनु पर्यो, त्यति मात्रै हो मेरो चाहना। अब को आउनुहुन्छ आउनु होला, अहिले हामी सँगै छौँ, त्यस्तो पनि होइन, तपाईँहरूले सोचे जस्तो पनि छैन।
त्यो बाहिरतिर के छ भन्दा शेरबहादुर देउवा,
अब बाहिरतिरको कुरा नसुन्नुहोस् न, म जे भन्दैछु त्यो सुन्नुहोस् भने। म त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। हामीहरूले के हेरेनौँ भने ओलीजीको प्रधानमन्त्री कालमा,
स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद,
हजुर, अबको पार्टी सभापति तपाईँ नै हो भन्ने कुरा आयो, कतिको तयारी छ यहाँको?
होइन अब तयारी त गरिँदैछ, अहिले टाइम छ, समयमा हुनु पर्यो अधिवेशन होइन।
त्यसो त तपाईँकै कितामा रहनुभएका गगन थापाले पनि आफूलाई चाहिँ सभापतिको दावेदार भनेर घोषणा पनि गरिसक्नु भएको छ। अब तपाईँहरूको गुट चाहिँ फरक भएको हो भनेर स्पष्ट रूपमा बुझ्न सकिन्छ कि सकिन्न?
मैले के अघि भाषण सुन्नु भएन तपाईँले? आजदेखि गुटको अन्त भएको छ भनेर पनि भनेको छ नि।
तर पनि त्यो त देखिएन।
होइन, अहिलेसम्म हामी सँगै छौँ। 15औं महाधिवेशन धेरै टाढा छ अहिले, होइन, कहिले समयमा होस् भन्ने चाहना हो मेरो। अब 82 भित्र हुनु पर्यो, त्यति मात्रै हो मेरो चाहना। अब को आउनुहुन्छ आउनु होला, अहिले हामी सँगै छौँ, त्यस्तो पनि होइन, तपाईँहरूले सोचे जस्तो पनि छैन।
त्यो बाहिरतिर के छ भन्दा शेरबहादुर देउवा,
अब बाहिरतिरको कुरा नसुन्नुहोस् न, म जे भन्दैछु त्यो सुन्नुहोस् भने त
त्यो स्पष्ट पारिदिनुहोस् न तपाईँ। शेरबहादुर देउवाको आशीर्वाद शेखर कोइरालालाई हो कि होइन?
मलाई सबैको आशीर्वाद छ, सभापतिजीको मात्रै होइन, तपाईँको अरू महाअधिवेशन प्रतिनिधिहरूको आशीर्वाद चाहिन्छ।
त्यसो त शशाङ्क कोइराला तपाईँको कोइराला परिवारबाट पनि हुनुहुन्छ, कोइराला परिवार एक ठाउँमा आउँछ कि आउँदैन अब?
हामी एक ठाउँमा छौँ, एक ठाउँमा छौँ। दुईटा दल तिनवटा दल नमिलिकन सरकार बन्दैन। उहाँ भएको भए के गर्नुहुन्थ्यो भने सरकार दुईटा दलको बनाउनुहुन्थ्यो र नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्थ्यो सरकार। मलाई लाग्छ है, अब यो उहाँको नेचरलाई हेर्दाखेरिको कुरा गरेको। त्यसपछि उहाँले त्यो अहिले जुन भइरहेका छ नि विकृति विसङ्गतिहरू, त्यसलाई कन्ट्रोल गर्न, चेक गर्न अन्य राजनीतिक दलहरू जो बाहिर छन्, जस्तो अहिले माओवादी बाहिर छ, मधेसका दलहरू बाहिर छन्, अन्य दलहरू बाहिर छन्, धेरै दलहरू बाहिर छन् नि त, ती बाहिर भएका दलहरूसित पनि छलफल चलाइरहनुहुन्थ्यो ताकि सरकारमा बसेको दललाई, जो अर्को दल माने एमाले छ, उसलाई तिमीले हामीलाई गडबड गर्यो भने हामी छौँ है भनेर भन्नुहुन्थ्यो उहाँले। मैले बुझेको गिरिजाप्रसाद कोइराला हो भनेर है। अब अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईँको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गऱ्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त, अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर।
त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। हुन त नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने व्यक्ति पहिलो व्यक्ति मै हो, तपाईँहरूले सुन्नुभएको होला। ओलीजीसित कुरा गरेपछि नै मैले दुई चार राउन्ड कुरा गरिसकेका थिएँ, त्यसपछि नै मैले भनेको। किन भने भन्दाखेरि निर्वाचनमा हामी माओवादीसित मिलेर निर्वाचन लड्यौँ, यहाँ आउँदाखेरि अघि साउजीले पनि भन्नुभयो, एनपीले पनि, यहाँ आउने बित्तिकै तपाईँको एमाले र माओवादीको सरकार बन्यो। त्यसको 2 महिनापछि नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो। त्यसको 2 महिना 4 महिना 6 महिनापछि फेरि माओवादी र एमालेको बन्यो। त यसरी सरकार परिवर्तन भइरह्यो भने तपाईँको देशको अवस्था कस्तो हुन्छ, राजनीतिक अवस्था त्यसै पनि तरल छ। त्यो तरलताले गर्दाखेरि अप्ठ्यारो हुन्छ भनिकन मैले नै भने कि होइन, नेपाली कङ्ग्रेस र एमालेको सरकार बनोस् र अगाडि जाओस्। तर निरङ्कुशताको डर त किन हुन्छ भने दुई ठुला दल छन्, त्यो दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन सक्छ भन्ने जुन मान्यता छ, विश्वमै त्यो मान्यता छ नि त, दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन्छ भन्ने कुरा, त्यो नै सबभन्दा डेन्जरस हो भन्ने लाग्छ हामीलाई। त्यो नहोस् भन्नुको लागि मैले त पटक पटक सभापतिजीलाई धेरै पटक भनिसकेँ, पब्लिकली पनि भनिसकेँ। त्यो के भनेदेखि सरकारमा नेपाली कङ्ग्रेसका जो प्रतिनिधित्वहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू माने सरकारको सहमति हिसाबले सहकार्य गरेर जाने हिसाबले जानुपर्छ। तर हामी जो बाहिर छौँ, तपाईँहरू जो बाहिर हुनुहुन्छ, भोलि हामीहरूको प्रतिस्पर्धी को हुन्छ भनेर सोध्यो, तपाईँहरूको जिल्ला जिल्लामा सोध्नुभयो भने एमाले हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, तपाईँहरू हामीहरू सबैले भन्छौँ। त हामी जुन बाहिर छौँ, हामीहरूले त प्रतिस्पर्धा कोसित गर्दैछौँ भने एमालेसित, सरकारमा पनि एमाले छ। त्यसकारण एमाले गलत काम, यो सरकारले गरेका गलत कामहरूको हामीहरूले पब्लिकमा लग्न सक्नुपर्छ। पब्लिकमा लग्न सकेनौँ भने हामी कमजोर हुन्छौँ। मन्त्रीजीहरूले त्यो कुरा बुझिरहनु भएको छैन जस्तो लाग्छ। हाम्रा मन्त्रीजीहरूले, 10 जना जुन मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले बुझिरहनु भएको छ जस्तो लाग्दैन मलाई। सभापतिजीले पनि पटक पटक मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ किन भन्ने, एमालेलाई किन भन्ने, ओलीजीलाई किन केही भन्ने, केही पनि नबोल्ने, त्यसरी हुँदैन। गलत छ भने गलत भन्न सक्नुपर्छ। गलत भन्न नेपाली कङ्ग्रेसका साथीहरूले जुन दिन हामीहरूले गलत कुरालाई गलत भन्न सक्दैनौँ, त्यो दिन नेपाली कङ्ग्रेस समाप्त हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। त्यसकारण गलत छ भने गलत भन्नुपर्छ। आजभन्दा 1.5 वर्ष 2 वर्ष पहिले अध्यादेश आउँदाखेरि नेपाली कङ्ग्रेसले यो अध्यादेश ल्याउन हुँदैन भनेर भनेको हो नि त। अनि आज चाहिँ त्यो 6-6 वटा अध्यादेश आउँदाखेरि सही भयो त? त्यो भएन। त्यो बेला गलत थियो भने आज पनि गलत हो भन्ने कुरा हामीहरूले बिर्सिनु हुँदैन। नेपाली कङ्ग्रेसका कुनै पनि कार्यकर्ताले बिर्सिनु हुँदैन त्यो कुरा। अध्यादेशको कन्टेन्टको कुरा आउँछ, यहाँ कन्टेन्टको कुरा छैन, भित्र के छ। अध्यादेश भनेको त के हो भने तपाईँको एकदम सरकार चल्नै नसक्ने अवस्था भयो भने मात्रै अध्यादेश ल्याउनुपर्छ। अब यो अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश छ, त्यो भूमि सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास भयो भने त देशमा भयो, तब त के गर्न सक्नुहुन्न तपाईँ। हामीहरूले पढाएको छौँ छैनौँ मलाई थाहा छैन, हाम्रा साथीहरू को को संयन्त्रमा हुनुहुन्छ, कसरी हेर्नुभयो त्यो अध्यादेशहरू थाहा छैन। अहिले अरू अध्यादेशहरू पनि आएको छ। अहिले पुलिस सम्बन्धी अध्यादेशहरू, अध्यादेश होइन आएको छ, पुलिस सम्बन्धी विधेयकै आएको छ। त्यो विधेयक पनि तपाईँको कस्तो छ भने पहिले आइजीको मातहतमा हुन्थे, अहिले त्यो लेखाइ नै यस्तो छ गृह मन्त्रालयको मातहतमा हुन्छ भनेर। पुलिस त आइजीको मातहतमा हुनु पर्यो नि त। यस्ता धेरै कुराहरू छन् त्यहाँ। 10 जना फर्मर आइजीहरूले आएर दिनुभएको छ। अब यो कुराहरूलाई हामीहरू जस्ताको त्यस्तै पास गरिदिन थाल्यौँ, नेपाली कङ्ग्रेस र एमाले मिलेको छ ल पास गरिदिउँ भनेर भन्यौँ भने त हामी त कहीँको रहँदैन। सामाजिक सञ्जाल छ, ठिक हो, सामाजिक सञ्जालमा धेरै गलत कुराहरू पनि लेखिया छ, डिप फेकका कुराहरू छन्, त्यो मान्छु म, त्यो गलत कुरा हो, तिनीहरूलाई पनिस गर्नुपर्छ। नियमन पो त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। हामीहरूले के हेरेनौँ भने ओलीजीको प्रधानमन्त्री कालमा जुन अध्यादेश आएको थियो र क्यान्सल भयो, गोकुल बास्कोटाजीको सञ्चार मन्त्री हुँदाखेरि ठ्याक्क त्यही अध्यादेश अहिले ल्याएको छ। त्यो बेला गलत थियो भने अहिले पनि गलत हो नि त। त्यो बेला हामीहरूले किन गलत भनेर हामीले फिर्ता गरायौँ, आज कसरी सही भयो त्यो? त्यसकारण हामी जो बाहिर छौँ नेपाली कङ्ग्रेसका साथीहरू, अहिले तपाईँहरू देख्दाखेरि कम सङ्ख्यामा हुनुहुन्छ, तर एकदमै रिप्रेजेन्टेटिभ सिनियर साथीहरू हुनुहुन्छ। जिल्लामा तपाईँहरूले भनेका कुराहरू जनताले सुन्छ। यो कुराहरूलाई तपाईँहरूले स्ट्रङली राख्नुपर्ने छ जस्तो लाग्छ। अर्को अहिले हेर्नुहोस्, अहिले हामी हुन त अघि प्रदीपजीले भनेर जानुभयो, मन्त्रीजीले, नेपाली कङ्ग्रेसैको उसमा चल्या छ भनेर, मलाई त लाग्दैन। संयन्त्र बनाएर त्यो पनि तपाईँको पालिका र वडासम्म संयन्त्र बनाउने भनेर भनिसकेका छ। माथि शेर्वाजी र ओलीजी, तल पालिकासम्मको संयन्त्र। कल्पना गरौँ 62-63 को आन्दोलनपछि नेपाली कङ्ग्रेस एमाले र माओवादी बनेर के दुर्गति भयो देशको, तपाईँहरूले कल्पना गर्नुहुन्छ 10 वर्ष त्यो दुर्गति फेरि हुनेवाला छ। र नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको नाताले हामीहरूले कुनै पनि हालतमा त्यो संयन्त्रलाई स्वीकार्न हुँदैन। सरकारको संयन्त्र बनाऊ, त्यसमा हामीहरूलाई केही छैन। पालिकामा संयन्त्र बनाऊ, जुन जुन पार्टीहरूको माने वडा अध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, बनाऊ, गर, चलाऊ, त्यसमा हामीहरूको विरोध होइन। तर बाहिरबाट संयन्त्र राखेर बाहिरबाट चलाउने काम छैन, कम्युनिस्टहरू देशमा मात्रै हुन्छ, डेमोक्रेटिक कन्ट्रिजहरूमा हुँदैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। त्यो यो कुराहरूलाई हामीहरूले जनता माझमा पुर्याउन जरुरी छ जस्तो लाग्छ। अब रह्यो यो 15 महाधिवेशनको तपाईँहरूले कुरा उठाउनुभयो। तपाईँहरूले आजै एउटा कुरा के देखिरहनु भएको छ भने यहाँ गुटको कुरा हामीहरू गर्न चाहँदैनौँ, हुँदा पनि हुँदैन, गर्न पनि हुँदैन। अब गुटको अन्तको सुरुवात भएको छ भन्ने आजको दिनदेखि हामीहरू अगाडि बढौँ। यो सुरुवात हो गुटको अन्तको। मैले त्यसैले सुजाताजीलाई अघि भने, तपाईँले यस्ता मिटिङहरूमा बोलाउँदाखेरि सबैलाई, जसरी आज बोलाउनु भएको छ सबैलाई एड्रेस गर्ने गरी तपाईँहरूले बोलाइदिनु भयो भने त्यसले एउटा मेसेज दिन्छ, अब गुट अन्त भयो भन्ने कुरा। यहाँ गुटले हामीहरूलाई कति अप्ठ्यारो पारेको छ गुरु घिमिरेजीलाई थाहा छ। हुँदा हुँदा गाउँपालिकाको सभापति, नगरपालिका र गाउँपालिकाको सभापतिहरूलाई प्रशिक्षण भेला भनेर हामीले राख्यौँ प्रदेश, कोशी प्रदेशमा 138वटा गाउँपालिका नगरपालिका छ, 113वटा सभापतिहरू आउनुभएको छ।
के सबै शेखर ग्रुपका थिए त त्यो? होइन होला, पक्कै थिएनन् होला, होइन? त्यहाँ हामीले भेला गऱ्यौँ, यस्तै अलिकति ठुलो भेला थियो, 2, 4, 5, 6 हजारको भिड ऊ थियो, साथीहरू हुनुहुन्थ्यो। गुटलाई चिर्दै अन्य साथीहरूलाई पनि बोलायौँ, भेलामा आइदिनुहोस् भनिकन, केन्द्रीय सदस्यहरूलाई पनि। केन्द्रीय कार्यालयले परिपत्र गर्छ त्यो भेला इलिगल हो भनिकन। भेला गर्न नपाउने हो भने कस्तो नेपाली कङ्ग्रेस हामीले बनाउन खोजेको? केन्द्रीय कार्यालयले त्यस्तो परिपत्र गर्नुहुन्छ? त्यो त सरासर भने एउटा रेजिमेन्टेड पार्टीको उसमा मात्रै गयो पार्टी त्यो चिर्नलाई आज जुन भएको छ, आजदेखि सुरुवात भयो, गुटको अन्तको सुरुवात हो भन्ने हामीले सोचेर अगाडि बढौँ। काम पनि त्यसै गरी गरौँ। फेरि तपाईँहरू जिल्लाका एकदम क्रिम हुनुहुन्छ, तपाईँहरू यहाँ देख्दैछु म, तपाईँहरूले काम पनि त्यो हिसाबले गर्नुहोस्। तपाईँहरूलाई म यति मात्रै भन्छु, धेरै लामो पनि भइसक्यो, 2:30 बजे त यो ब्याङ्कको ढल नै छोड्नु पर्ने थियो, अहिले सुजाताजीको पनि सुन्नु छ हामीले। म तपाईँहरूलाई यति मात्रै भन्छु, तपाईँहरूलाई आजदेखि कुनै किसिमको अन्याय हुन दिने छैन। अब तेरो मेरो हामीहरूले गर्न नगरौँ। नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनलाई मैले के गरिदिनु पर्ने हो तपाईँहरूको लागि भन्नुहोस्, म गर्न तयार छु। हामीहरू सबै मिलेर नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने हो, अनि मात्रै नेपाली कङ्ग्रेसको वर्चस्व यो देशमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। अन्तमा।
आफ्नो परिचय राखिदिनुहोस् न।
म पशुपति पोखरेल, म नेपाल तरुण दलको केन्द्रीय सदस्य।
हजुर, नेपाली काङ्ग्रेसको अबको सभापति अथवा नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ र किन, थोरै आफ्नो विचार राखिदिनुहोस् न।
अनि यसमा के छ भन्नुहुन्छ भन्दा प्रकाशजी, मैले धेरै ठाउँमा पनि बोल्दै आइरहेको छु, नेपाली काङ्ग्रेसको अबको सभापति भनेको काङ्ग्रेसलाई बुझेको हुन पऱ्यो क्या। काङ्ग्रेसको जुन अहिले तपाईँ त काङ्ग्रेसको विधान सम्मत अहिले हामीले काङ्ग्रेसको नेतृत्वलाई हाँक्न सकिरहेको अवस्था छैन। यो नेतृत्वले तपाईँ त काङ्ग्रेसको विधान अनुसार र काङ्ग्रेसलाई जुन गतिमा ड्राइभ गर्नुपर्ने थियो त्यो गतिमा अहिले चाहिँ त काङ्ग्रेस ड्राइभ भएको अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा अबको सभापति भनेको चाहिँ त नेपाली काङ्ग्रेसको खालि त्यो तपाईँ त सभापतिको चाहिँ त अनुहार मात्रै चेन्ज गर्ने होइन कि, हामीले पार्टीको विधान सम्मत कसरी नेपाली काङ्ग्रेसलाई चलाउन सकिन्छ, त्यो विधान सम्मत चलाउन सक्ने डाइनामिक लिडरसिप तपाईँको चाहिँ त अहिलेको आवश्यक हो। र त्यो नेपाली काङ्ग्रेसमा अहिले चाहिँ त नेपाली काङ्ग्रेसका हाम्रो आदरणीय नेता, हाम्रो वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको नेतृत्वबाट नै नेपाली काङ्ग्रेसलाई फेरि हामीले एउटा ऊर्जाशील काङ्ग्रेस र रूपान्तरित जुन विषय तपाईँ चाहिँ हाम्रो पार्टीभित्र छ, रूपान्तरण गर्नुपर्ने धेरै कुराहरू पार्टीभित्र छ, यो विषयलाई तपाईँको चाहिँ त हामीले जुन हिसाबले ड्राइभ गर्नुपर्ने हो नि काङ्ग्रेसलाई, त्यो ड्राइभ चाहिँ अबको पार्टी सभापति आदरणीय नेता शेखर कोइराला भएपछि मात्रै उहाँले ड्राइभ गर्न सक्नुहुन्छ कि भन्ने एउटा आशा हामीले बोकेर हिँडेका छौँ। र हामी त देशका सबै जिल्ला जिल्लामा पनि हामी पुगेका छौँ र सबै ठाउँमा हामी पुग्दाखेरि पनि एउटा जोस, जागर, उत्साह नेपाली काङ्ग्रेसका सभापति शेखर कोइरालाप्रति जुन कार्यकर्ताहरूले एउटा उत्साह देखाउनु भएको छ, उमङ्ग देखाउनु भएको छ, अबको पार्टी सभापति र यो देशको नेतृत्व गर्ने प्रधानमन्त्री शेखर कोइराला बन्नुपर्छ। एकचोटि चाहिँ त उहाँले पार्टी हाँकेको हेर्ने इच्छा आम कार्यकर्ताको भएको पनि मैले महसुस गरेको छु। जस्तो मैले सुदूरपश्चिम पनि म गएँ, सुदूरपश्चिममा पनि म जाँदै क्रममा त्यहाँ तपाईँको चाहिँ सुदूरपश्चिमको एयरपोर्ट धनगढीमा अथवा त्यहाँका चाहिँ तपाईँको चाहिँ त कार्यकर्ताहरू भेला भएर एयरपोर्टमा जुन किसिमको नारा जुलुस लगाएर चाहिँ त अब नेपाली काङ्ग्रेस बचाऊ भएर जान्छ जुन किसिमको नारा लगाउनु भयो, काङ्ग्रेसको नेता शेखर कोइरालाप्रति जुन उहाँहरूले चाहिँ त सद्भाव एउटा राख्नुभयो र शेखर आऊ काङ्ग्रेस बचाऊ भन्ने चाहिँ त नारा जब सुदूरपश्चिमबाट घन्कियो, त्यसले गर्दाखेरिमा अहिले देशभरि तपाईँ चाहिँ एउटा माहौल एउटा सिर्जना भएको छ। यो माहौलले नेपाली काङ्ग्रेसलाई एउटा सक्षम लिडरसिप दिन्छ भन्ने आशा, विश्वास र भरोसा हामी जस्तो युवाहरूले पनि, आम कार्यकर्ताहरूले पनि, आम बुद्धिजीवीले पनि यो विषयमा अहिले मन्थन गरेको छ। यो भरोसा कायम हुन्छ भन्ने हामीले 15औँ महाधिवेशनमा हामीले चाहिँ अपेक्षा राखेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
ल, आफ्नो परिचय राखिदिनुहोस् न।
म अधिवक्ता बोधकुमार रिजाल, सुनसरी हो मेरो पर्मानेन्ट एड्रेस चाहिँ, प्र्याक्टिस यहीँ गर्छु म।
हजुर, अब को काङ्ग्रेसको पार्टी सभापति चाहिँ को होला जस्तो लाग्छ यहाँलाई?
अब अहिलेको देशको यस्तो क्रिटिकल सिनारीमा अलिकति मेच्योर्ड पोलिटिकल लिडरको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि समष्टिगत रूपमा यो अलिकति बिग्रिएको राजनीतिलाई मेन ट्र्याकमा ल्याएर देशलाई चाहिँ समुन्नत मार्गमा हिँडाउनको लागि अलिकति मेच्योर्ड देखेको चाहिँ मैले डाक्टर शेखर कोइरालालाई देखिरहेको छु। र यो अहिलेको अपरिहार्य आवश्यकता पनि हो, किनभने हिजो जब देशमा कन्फ्लिक्ट थियो त्यतिखेर बाहिर पर्दामा नदेखिए पनि पर्दाको पछाडि चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नको लागि उहाँको एकदम भाइटल रोल छ भन्ने कुरो पनि सबैले बुझ्न जरुरी छ। साथै अहिले देशव्यापी रूपमा उहाँले समग्र बस्ती बस्तीसम्म गएर चाहिँ देशको सिनारीबारे बुझिरहनु भएको छ। अहिले मात्रै होइन, उहाँ विगत चाहिँ नि 7-8 वर्षदेखि नै कन्टिन्यू गइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँले वास्तविक चाहिँ नि देशको चाहिँ समस्या के हो त भन्ने कुरा चाहिँ उहाँले जस्तो चाहिँ अहिले बुझेको लिडर मैले देखेको छुइनँ। विभिन्न चाहिँ नि अब सहरी इलाकाहरूमा मात्रै कार्यक्रम गर्ने, सर्टेन चाहिँ नि अब अर्बन एरियामा मात्रै चाहिँ नि अब गएर फर्किने लिडरहरूले चाहिँ के गर्न सक्दैन भने निम्न स्तरको आम पिपुलहरूको बारेमा समस्या के छ, राष्ट्रिय समस्या के हो, त्यसका समाधान चाहिँ नि कसरी गर्न सकिन्छ भन्ने कुरो समष्टिगत रूपमा चाहिँ अध्ययन र विश्लेषण गरेर भोलि देशलाई चाहिँ एउटा समुन्नत नेपालको मार्गमा चाहिँ हिँडाउन सक्ने एउटा भाइटल लिडर देखेको चाहिँ नि मैले सबैले चाहिँ नि अब सर्वस्वीकार्य अहिलेको सिचुएसनमा अब शेरबहादुर दाई चाहिँ नि पुनः चाहिँ नि उठ्न नपाउने हुँदाखेरि चाहिँ मैले चाहिँ डाक्टर शेखर कोइरालाको चाहिँ महत्त्वपूर्ण चाहिँ नि अब आशा देखेको छु।
धन्यवाद यहाँलाई। हस्, धन्यवाद यहाँलाई।
Thank you.